यो मैले चुनाव चिन्ह देखाउँदै हिँडेको, अनि यो खालको चुनाव चिन्ह छ है, यसो के छ भन्ने।
टिका लगाइदिउँ न, टिका सबैलाई।
टिका
टिका
आशीर्वाद होइन।
यसरी एक्साइटेड हुनुहुन्छ उहाँहरू, फुल र खदा लिएर चाहिँ स्वागतको लागि यहाँनिर बस्नुभएको छ।
मासु भात त कहिले बिक्नु हुँदैन। कम्युनिस्टले मासु भात दियो भने खानु हुँदैन।
एकछिन भरे लाउँछु ल। अहिलेसम्म लगाएको।
कम्युनिस्ट र काङ्ग्रेसको बानी काङ्ग्रेसले ल्याएको, हर्क साम्पाङले ल्याएको।
सजाउँछु, श्रमले बनेको यस बनाउँछु म आफूले त्यसो वा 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 खतरा।
मन छुयो।
अनि उहाँले तनी ढुङ्गा बोक्नुहुन्छ होइन, अनि कस्तो कस्तो अप्ठ्यारो ठाउँमा गएर चप्पल लगाएर खाली खुट्टा गरेर उहाँले कम्ती श्रम गर्नुहुन्छ त नि। कस्तो कस्तो मान्छेहरूले गर्नु नसकेको कामहरू भित्रभित्र खाएन।
जान्छु, मलाई चुनाव चिन्ह माटोमा भोट हालिदिनु ल।
मलाई त धेरै नै राम्रो लाग्छ।
अनि भन्ने गर्छ नि, कतिपयहरू भन्ने गर्छ उहाँ अझै पनि मेयरको कार्यकाल सकेर 5 वर्ष बस्नु पर्यो, थाक्नु सक्ला त?
उहाँ एक किसिमले भिजन भएको व्यक्ति हो मेरो हिसाबले।
हजुर।
केही गर्नुहुन्छ होला भन्ने मेरो पनि आश र।
ल, यसरी चाहिँ अध्यक्षज्यूलाई स्वागत सम्मानको लागि यहाँ तयारी अवस्थामा।
तपाईँहरूको लागि यता हेर्नु त, यता हेर्नु। चुनाव चिन्ह हाम्रो देशको मलिलो माटो है। साह्रै खुसी लाग्यो र साँच्चै चुनाव चिन्ह माटो
तपाईँलाई बोलाउनको लागि तपाईँको घर दैलोमा आउनुभएको छ। सम्पूर्ण देशप्रेमी माटो प्रेमी आमाबा दाजुभाइ दिदीबहिनीहरू एक हुनको लागि पनि हामी हार्दिक आह्वान गरिरहेका छौँ। आदरणीय स्थानीयवासी आमाबा दाजुभाइ तथा दिदीबहिनीहरू, श्रम संस्कृतिका संस्थापक अध्यक्ष हर्क साम्पाङले यो देश र माटो बचाउनको लागि तपाईँलाई बोलाउन तपाईँको घर दैलोमा आउनुभएको छ।
के छ बेबीको?
तपाईँले नदिने।
यस्तो गीतमा पनि नाचेको।
बच्चाले पनि।
साह्रै राम्रो नाच्नु हुँदो रहेछ तपाईँ त।
दाइको
यहाँ नानीले तिमीलाई पनि जाऊ न। नलाउने।
के हो गएको ल है। चुनाव चिन्ह माटो यस्तो छ है। एजुकेसन देखाउनु है, एजुकेसन।
हो नि
हेर्नु त,
हामी बोलाएको मलाई
यता हेर्नु,
आउनु।
त्यही हो।
जय माटो। अघि मैले भनिनँ तपाईँलाई।
अब आइहाल्यो।
हामी अहिलेदेखि हो, अघिदेखि।
नमस्कार आमा, सन्चै हुनुहुन्छ? ल बाबा नमस्कार है। ए होइन, ठिक छ ल। ए पोहोर भेट भएको नि। ए हजुर, यो मैले चुनाव चिन्ह देखाउँदै हिँडेको, अनि यो खालको चुनाव चिन्ह छ है यसपालि। ल यहाँले टिका लाउनु छ सानो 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 गुट गर्दै हिँडेको छु। ल सर, अब मैले अरू कुरा भन्नै परेन, सरले बुझिहाल्नु भएको छ है। त्यसले गर्दा नयाँ ठाउँमा भए चाहिँ भाषणै गर्नु पर्थ्यो। ल बाबाको पनि हात लगाइदिनु यहाँ है। हस् हुन्छ, हस् हस् अवश्य पनि हुन्छ, हस् हस् लाग्नु पऱ्यो हजुर है त। हुन्छ, धन्यवाद। ल
ल आशीर्वाद दिनुभएको छ बुबा आमाहरूले चाहिँ यहाँनिर अध्यक्षज्यूलाई।
अलिक हिँड्नुपर्छ 500 मिटर जति चाहिँ। ल लु जाउँ, हिँड्नुहोस्, आउनुहोस्। ल
ए आउँदै हुन्छ। ए ल
नमस्कार हजुर, सन्चै हुनुहुन्छ? ल यो पो दिँदै आएँ त मैले त। हेर्नु न यस्तो छ है चुनाव चिन्ह मेरो, माटो छ चुनाव चिन्ह कस्तो छ भन्ने चाहिँ साथीभाइहरूले ल।
माटो हजुर यता हेर्नुहुन्छ नानी
यस्तो खालको छ चुनाव चिन्ह माटो। अरू सबैजनालाई के अरे भन्नु ल, युवाले बताउनु है, युवाले बताउनु चुनाव चिन्ह कस्तो छ के छ भन्ने है।
टिका लगाइदिउँ न, टिका सबैलाई।
धन्यवाद, नमस्ते।
टिका त लाउँछ, टिका चाहिँ लानु
टिका त ल आशीर्वाद आशीर्वाद होइन पर्दैन होला आशीर्वाद है।
उता बाबाहरू आउनु।
ल सम्पूर्ण दर्शकमानहरू, श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङलाई स्वागत सम्मानको लागि चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। ल यहाँनिर यहाँका स्थानीयहरू यसरी एक्साइटेड हुनुहुन्छ, उहाँहरू फुल र खदा लिएर चाहिँ स्वागतको लागि यहाँनिर बस्नुभएको छ।
यहाँनिर उभिरहेको छौँ। सबजनाले भोट केमा भन्दा माटोमा भन्ने सबले, सबजना भोट केमा, भोट केमा, माटोमा। मैले त टोपी पनि लगाइहालेको छु यहाँनिर।
ल यसरी चाहिँ उहाँहरू एक्साइटेड हुनुहुन्छ स्वागत सम्मानको लागि। ल है स्वागत सम्मान, ल है स्वागत सम्मान, ल है स्वागत सम्मान फुल दिएर ल हेर्नुहोस् है स्वागत।
पालै पालो पालै पालो।
ल है, ल है आयो लाइन लाइन।
यसरी उहाँलाई स्वागत गरिराख्नु भएको छ मतदाताहरूले धरान ८ मा।
ल धरान 8 भोटेपुल।
जित्नुपर्छ है यसपालि चाहिँ।
हामी मासु भातमा कहिले बिक्नु हुँदैन। भोटमा
है
कम्युनिस्टले मासु भात दियो भने खानु हुँदैन।
सिकुटीमा बिक्नु हुँदैन।
मतदाताहरू यसरी स्वागत गरिरहनु छ, भव्य स्वागत।
माहौल त यहाँ ल माहौल तातिएको छ यहाँ।
यसपालिको भोट केमा?
ल यसरी सम्मान स्वरूप।
धरानमा काका कुरी ल्यायो, पानी खानु पाएन, कसले ल्यायो?
सुन्दर टिका लगाएर, सुन्दर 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 टिका।
ल यसरी चाहिँ यहाँनिर भोटेपुल धरान 8मा चाहिँ वार्म welcome गर्नुभएको छ भने अध्यक्षज्यूलाई। र यहाँनिर हेर्नुहोस्, यहाँ माहौल अत्यन्तै रमाइलो भएको छ। अहिले माटोमै भएको छ यहाँनिर हामी देख्न सक्छौँ गजबको माहौल। अध्यक्षज्यू आइपुग्नु भएको छ।
नमस्ते।
ल
हजुरले चुन्नु भएको बाटो सफल होस्, हजुरले रोज्नु भएको माटो जितोस्, हजुरलाई के भन्छ शुभकामना साथै बेस्ट अफ लक हजुरलाई धेरै धेरै है।
हुन्छ, हस् हस्, धन्यवाद धन्यवाद यहाँलाई है।
माटो टोपी पनि पाएँ।
एकछिन भरे लाउँछु।
ए हो, ल
अहिलेसम्म लगाएको धोएर भर्खर आएको।
अनि हामीले
भोलि लगाइदिन्छु।
त्यसो भए माटोकै लगाइदिउँ होला। ए हो, ल जितेर ल है भाउजू, अझ भेट्छु, अझ भेट्छु।
जितेर।
माटोमा यो नि त अरूमा छुनु भएन है।
अब यो चाहिँ खतरा लाग्यो नि त मलाई।
काङ्ग्रेसको पानी काङ्ग्रेसले ल्याएको, अर्को सामान ल्याएको।
हेर्दिनँ म सजाउँछु, श्रमले परिवेश बनाउँछु म आफ्नो देश। वाह वाह वाह, खतरा लाग्यो यो चाहिँ दामी लाग्यो मलाई।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते नमस्कार, करुणा श्रेष्ठ।
अहिले भर्खरै मात्रै हर्क साम्पाङलाई तपाईँले स्वागत सम्मान गर्नुभएको छ खदा लगाइदिएर होइन?
हजुर, अनि प्लस हजुर,
उहाँ हजुर, उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँ?
अब हाम्रो धरानको त मेन उहाँ नै हो हर्क साम्पाङज्यू।
पहिला भेट भएको थियो तपाईँको?
पहिला कतिचोटि भेट भएको छ नि।
ए भनेपछि श्रमदान पनि जानुहुन्थ्यो?
श्रमदान चाहिँ म गएको छुइनँ नढाँटी भन्नुपर्दा, तर भेट भइरहेको छ एउटै बाटो एउटै ठाउँ।
हजुर, भनेपछि उहाँको के के कामले चाहिँ तपाईँको मन छुयो?
अनि उहाँले तनी ढुङ्गा बोक्नुहुन्छ होइन, अनि कस्तो कस्तो अप्ठ्यारो ठाउँमा गएर चप्पल लगाएर खाली खुट्टा गरेर उहाँले कम्ती श्रम गर्नुहुन्छ त नि। कस्तो कस्तो मान्छेहरूले गर्नु नसकेको कामहरू भित्रभित्र खाइ नखाइ, त्यो चिउरा खाएर, फुलको चिउरा खाएर होइन, पानी मात्रै खाएर पनि जङ्गल जङ्गलमा गएर कम्ती श्रम गर्नुभएको छ।
हजुर,
म उहाँ सँगसँगै नगए पनि उहाँले माटो ढुङ्गा बटुला जस गर्नुहुन्छ उहाँले देशको लागि।
देशको लागि यदि उहाँले चाहिँ अवसर पाउनुभयो भने, प्रधानमन्त्री हुनुभयो भने चाहिँ के देशलाई हाँक्नु सक्नु होला त?
सक्नु होला भन्ने त आशा छ। अब भोलिको दिनमा के हुन्छ, मान्छेको मन हो होइन। अब सुरुमा त सबैले आशै त गर्नुहुन्छ नि, बक्कैदा गर्नुहुन्छ नि।
तपाईँको नजरमा सक्नुहुन्छ है?
अनि हामी पूर्वेली यहीँ धरानको मान्छे बक्कैदा चिनिराखेको मजाले गर्नुहुन्छ नि।
कतिपय जनताले भनिरहेको छ उहाँको कार्यकाल सक्नु पर्थ्यो, अझै 5 वर्ष चाहिँ थपिनु पर्थ्यो, हतार गर्नुभयो भन्नुहुन्छ, त्यो तपाईँ के भन्नुहुन्छ?
आमा यस्तो भन्नेहरू त कति हुन्छ नि, यस्तो त भइरहेको छ नि, यस्तो त हुन्छ नि सर। के अरे अझै जित्दैन किन उठिरहेको यस्तो भनेर खुट्टा तानेर यस्तो हुन्छ
भनेपछि अहिले उहाँले राइट डिसिजन गर्नुभएको छ मेयरबाट राजीनामा गरेर
होइन। ठिकै हो, धेरै कुर्नुभयो नि त, उहाँले पनि धेरै कुर्नुभयो नि त, गरिरहनु भएको छ नि त। अब यहाँभन्दा कति कुर्ने, कहिले देश बनाउने? अब यो उमेरसम्ममा यत्रो कुर्नुभयो, अब कहिलेसम्म कुर्नु रे त? ठिकै हो त, यतिको राम्रै लागिरहेछ मैले बुझेअनुसार जानेअनुसार त ठिकै छ।
1 नम्बर क्षेत्रमा।
त्यही भएर त हर्क साम्पाङ आउँदै हुनुहुन्छ भन्दै हामी यहाँ काम छोडी छोडी खदा लिएर पुरा उहाँको सम्मानमा बसेको।
हो, तपाईँहरूको यो यहाँनिर माहौल अत्यन्तै राम्रो रहेछ होइन, यहाँको यसो हेर्दाखेरि पनि होइन।
मैले एउटा क्याप पनि पाइहालेँ। हो,
तर 1 नम्बर क्षेत्र तपाईँको हेराइमा जित्नुहुन्छ उहाँले के के छ, आङ्कलन गर्न सकिन्छ?
राम्रो छ नि यहाँ। हामी यो क्षेत्रमा त जित्नुहुन्छ होला, अरूमा चाहिँ यो क्षेत्रमा त स्योर हो।
जित्नुहुन्छ होला है, सेयर चाहिँ छैन।
होइन, स्योरै पनि छु, किन भन्नु न, कति सपोर्टमा हुनुहुन्छ अनि कति सपोर्टमा हुनुहुन्छ क्या हर्क साम्पाङको।
स्योरै हुनुहुन्छ? ओहो,
अब अन्त त भन्न सकिँदैन। ल हेर्नु, अहिले उहाँ पनि कस्तो हालतमा हिँडिराख्नु भएको छ।
यहाँ मान्छेको बोली भन्दा पनि काम छ नि त उहाँको त।
अनि अहिले पनि हेर्नु न, हर्क साम्पाङजी कस्तो हालतमा हिँडिरहनु भएको छ। ओ my God, आमामामा, सल्युट छ यार,
भनेपछि जनमुखी नेताको रूपमा उहाँ चिनिनु भएको छ होइन?
बिचरा माया लाग्छ हौ। आमामा, उहाँलाई त म मजाले चिन्छु नि।
मायै लाग्छ है। अन्तिममा के भन्न चाहनुहुन्छ?
चिनेर मात्रै होइन, उहाँको कामले पनि। अब बेला मौका होइन, अब सबै सर्वगुण सम्पन्न त को जन्मेको हुन्छ हौ यो धरतीमा, भन्नु न, त्यो हो क्या सर।
हजुर, हो हो हो। अन्तिममा नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब माटोलाई चुनौँ, देश बनाऊँ, त्यही हो।
देश बनाऊ। हस्, समय र संवादको लागि धन्यवाद।
जय हर्क साम्पाङ। हजुर, धन्यवाद।
हस्।
देशमा काम गर्ने मौका दिनु पर्यो है त।
ल हेर्नुहोस्, अहिले धरान 8को भोटेपुल साइडमा यहाँनिर ठुलो सङ्ख्यामा चाहिँ यहाँको स्थानीयहरूले चाहिँ नि अध्यक्ष हर्क साम्पाङलाई स्वागत सम्मान र शुभकामना दिइरहनु भएको छ र उहाँलाई चाहिँ खदा र फुलले चाहिँ नि स्वागत गर्नुभएको छ भने शुभकामनाहरू पनि दिइरहनु भएको छ। अहिले चुनावको दौडमा चाहिँ घर दैलो कार्यक्रममा हुनुहुन्छ उहाँ र यहाँनिर जनताको ठुलो साथ छ उहाँलाई। हामी उहाँलाई उहाँको जुन पहिला मेयर हुँदाखेरि चाहिँ उहाँले काम गर्नुभएको जनमुखी काम गरेकै कारणले हुनसक्छ जनताहरूले चाहिँ अत्यन्तै माया र सद्भावका साथ सम्मान गरिरहेको पनि छ। मैले तपाईँहरूलाई देखाइरहेको छु र यहाँ हेर्नुहोस्, यसरी स्वागतको लागि यहाँको जनताहरू चाहिँ धरान 8को जनताहरू चाहिँ एक्साइटेड हुनुहुन्छ, कहिले आइपुग्नुहुन्छ त्यसपछि स्वागत गरौँ भनेर चाहिँ उहाँहरू उभिरहेको पनि दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यस्तो छ भने अहिले हर्क साम्पाङलाई साथ दिनको लागि चाहिँ थुप्रै श्रमदाताहरू हुनुहुन्छ भने यहाँ स्वागतको लागि यहाँ बस्नुभएको छ।
ल है हाम्रो है, ल तपाईँहरूको सेवा गर्नुलाई माटोमा जान्छु। मलाई चुनाव चिन्ह माटोमा भोट हालिदिनु ल।
आउँदैछ।
चुनाव चिन्ह माटो तपाईँहरूको भविष्य बनाउने बाटो ल, नानीहरूको भविष्य बनाउने बाटो भोट भयो।
माटोमा। हिँड्दा गलिसक्नु भयो
गलेको छैन, हामी गल्यो भन्यो भने त मरिहाल्यो।
मरिगयो नि त।
गल्यो भन्नु मिल्दैन।
नेपाल हाम्रै मान्छेले गल्यो भने त खतम भयो।
ल
के छ यहाँ?
एन्टी लाइट पर्छ, नानी चाहिँ यता आउनु।
यताबाट
सिद्धार्थ मार्गतिर पो रह्यो त हौ।
त्यस्तो होइन, राम्रो देख्दैन सहिता।
भइहाल्छ।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो चाहिँ कमला राई हो।
अहिले भर्खरै मात्रै श्रम संस्कृति पार्टीको अध्यक्षलाई चाहिँ स्वागत सम्मान खदा लगाइदिएर गर्नुभएको छ होइन?
हजुर,
उहाँले मेयर हुँदाखेरि कतिको जनमुखी काम गर्नुभयो, के लाग्छ तपाईँलाई?
अब मैले भन्नुभन्दा सबैले भनिरहेछन् होइन, मलाई त धेरै नै राम्रो लाग्छ।
हजुर, अनि भन्ने गर्छ नि कतिपयहरू भन्ने गर्छ उहाँ अझै पनि मेयरको कार्यकाल सकेर 5 वर्ष बस्नु पर्यो, हतार गर्नुभयो भन्ने छ नि।
भन्नु त मान्छेले जे पनि भन्छन् नि, तर आफूले पो बुझ्नुपर्ने कुरा हो त यसमा त, होइन र?
तपाईँको भन्नुको अर्थ उहाँले सही डिसिजन गर्नुभएको छ भन्न खोज्नुभयो?
एकदम 100% त्यो त दायाँ बायाँ कतै छैन, सिधा 100%।
एकदम 100% होइन, डाउटै छैन, कतै छैन, सिधा कुरा होइन। सर नमस्कार, तपाईँ युवा हुनुहुन्छ होइन, एउटा युवा भएको हैसियतले होइन पक्कै पनि सचेत त छँदैछ, युवामा अहिले धेरै नै तपाईँको अगाडि छ अन्यभन्दा होइन।
हजुर,
हर्क साम्पाङ चाहिँ तपाईँको नजरमा कस्तो लाग्छ? उहाँले अवसर पाउनुभयो भने, प्रधानमन्त्री हुनुभयो भने के देश हाँक्नु सक्ला त?
उहाँ एक किसिमले भिजन भएको व्यक्ति हो मेरो हिसाबले।
हजुर।
केही गर्नुहुन्छ होला भन्ने मेरो पनि आश र एउटा युवा भएको योले विश्वास पनि हो। अब त्यो त अब भोलिको दिनमा म भोट दिइसकेर भविष्य विचार गरौँला के हुन्छ, त्यो त पछिको दिनै थाहा हुन्छ।
हजुर, उहाँ जाति पार्टी धर्म भन्दा माथि उठेर होइन, यसको भन्नको अर्थ के भने सबैलाई समान हेर्नुहुन्छ, जात होस् धर्म होस् सबैलाई एउटै नजरले हेर्नुहुन्छ उहाँ होइन।
हजुर हजुर,
र पनि उहाँले ट्यागहरू लगाइराख्छन् होइन, त्यो सायद विरोधीहरूले हुनसक्छ होइन, के छ तपाईँको बुझाइमा?
यस्तो हो मलाई लागे अनुसार चाहिँ त्यो चाहिँ आफ्नो मनसाय अनुसारले हो, आफ्नो विचार हो होइन। अब यसमा चाहिँ के भन्न चाहन्छु भने मान्छे चिन्नु पर्यो, एउटा मेन कुरा। एउटा देशप्रति निस्वार्थ भावना भएको व्यक्ति चिन्नु पर्यो। हामीले माटो भन्दा पनि निस्वार्थ व्यक्ति चिन्नु पर्यो। अब मैले अब माटो त व्यक्ति पछाडि आउँछ, पार्टी भनेको त हाम्रो हर्कजीले बादमा खोल्नु भएको हो। तर सर्वप्रथममा अगाडि कुरा भन्नुपर्दाखेरि चाहिँ मान्छे चाहिँ हाम्रो हर्कजी चाहिँ एक किसिमले सक्षम र एउटा देशलाई साँचो माया गर्ने देशभक्ति खालको मान्छे हुनुहुन्छ। त्यही नै हो मेरो चाहिँ।
कतिपयले भन्ने गर्छ, टिका टिप्पणी गर्नुहुन्छ होइन, ढुङ्गे मेयर होइन, हर्के भन्छ होइन।
हजुर हजुर। होइन होइन, त्यो भन्ने कुरामा चाहिँ हजुरलाई म के भन्न चाहन्छु भने देशलाई चाहिएको छ के अहिले हालमा माथि माथिदेखि अर्डर दिने मान्छे चाहिएको छ कि स्वयं आफू नै फिल्डमा गएर खटेर गर्नुपर्ने खालको मान्छे चाहिएको छ कि होइन? त्यो भन्ने कुरा चाहिँ अब अहिलेको देशमा चाहिँ मलाई लागे अनुसार चाहिँ लिडरसिप भन्ने कुरा चाहिँ हाम्रो हर्कजी जस्तो नै चाहिएको छ जस्तो लाग्छ मलाई। किनकि आफैले हात नलगाइकन यहाँ केही होला जस्तो चाहिँ लागेको छैन मलाई।
खरो र कडा हुनुहुन्छ, यस्तै मान्छेले मात्रै देश हाँक्न सक्छ भन्ने तपाईँको निष्कर्ष हो?
हजुर। होइन होइन, जसको पनि यस्तो हो, आफ्नो स्वभाव हो, उहाँको आफ्नो स्वभाव हो, अभिव्यक्ति गर्ने आफ्नो स्वभाव हो उहाँको। त्यसलाई चाहिँ हामीले एक किसिमले देश बनाउने हो भने पोजिटिभली लिनु पर्यो।
अन्तिममा युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ जस्तै युवाहरूलाई, सचेत युवाहरूलाई?
ए उहाँहरूलाई म के भन्न चाहन्छु भने अब आफ्नो बुद्धि र विवेकले चल्नुहोस्। देश कहाँदेखि कहाँ पुगिरहेछ अहिले हालमा आफूले विचार गर्नुहोस्। कसलाई मैले मत दिँदाखेरि चाहिँ भोलिको दिनमा के हुन्छ कसो हुन्छ भनेर चाहिँ विचार पुऱ्याएर चाहिँ भोटलाई, आफ्नो अमूल्य भोटलाई चाहिँ सदुपयोग गर्नुहोस्, म त्यति नै भन्छु।
शुभ नाम?
मेरो शुभ नाम चाहिँ अटल लिम्बू।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हस्, धन्यवाद।